नवलपुर YouTube channel, नवलपुर TV. नमस्कार, सूचना, शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला। नमस्कार अनि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज भने हामी विशेष प्रस्तुतिका साथ यो भिडियो लिएर तपाईँ सामु उपस्थित भएका छौँ। हामी हरेक दिन फरक फरक विषयवस्तु लिएर आउने गर्दछौँ, तर आज भने फरक प्रसङ्ग लिएर आज हामी उपस्थित भएका छौँ। बिशाल बचाऊ अभियान सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। हुप्सेकोट निवासी उदयराज विकजीको छोरा लामो समयदेखि क्षयरोग ग्रसित हुनुहुन्छ र उहाँको छोरा क्षयरोगकै कारण लडेर आगोले उहाँको शरीर पुरै जलेर अहिले हाल उहाँ काठमाडौँमा उपचाररत हुनुहुन्छ। उहाँकै उपचारको क्रममा उहाँलाई सहयोग आएको छ विदेशबाट। हामी त्यसै क्रममा यहाँ जुटेका छौँ। नवलपुर एफएम 104.7 मेगाहर्जको यो फेसबुकमा र युट्युब च्यानलमा हामी तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। हुप्सेकोट वडा नम्बर 4 निवासी उदयराज विकका छोरा बिशाल विक 14 वर्षको उमेरदेखि, हाल उहाँ अहिले 19 वर्षको हुनुभएको छ। 14 वर्षको उमेरदेखि उहाँलाई क्षयरोग लागेको छ र बाटोमा हिँड्ने क्रममा उहाँ चाहिँ लडेर आगोले जलेर उहाँको शरीर पुरै नष्ट भएको छ। हाल चाहिँ उहाँको उपचार काठमाडौँको मेडिकल कलेज, केएमसी सिनामङ्गलमा रहेको मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यसै प्रसङ्गलाई जोड्नको लागि अथवा हामीलाई मलेसियाबाट जिएस समाज युवा क्लबको नेतृत्वमा सहयोग प्रदान भएको छ। यो हाम्रो लागि पनि निकै खुसीको खबर र एउटा नेपालीपनमा जुन एउटा आत्मीयता, जुन एउटा संस्कृति, सहयोगको भावना छ, त्यसलाई जागरुक गर्ने एउटा उदाहरणको पात्र पनि बनेको छ जिएस समाज युवा क्लब। हामी जिएस समाज युवा क्लबलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आज हामी यही प्रस्तुतिमा छौँ। कार्यक्रम हामीले औपचारिक ढङ्गबाट सुरुवात गर्दैनौँ, तर हामीसँग नेपाल पत्रकार महासङ्घ नवलपुर शाखाका अध्यक्ष होमराज रानाभाट हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग नवलपुर एफएम 104.7 मेगाहर्जका संरक्षक याम प्रसाद भुसाल हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुन पीडित पक्ष हुनुहुन्छ, बिशालजीको बुबा उदयराज विकजी पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नवलपुर एफएम 104.7 मेगाहर्जको यो पेजबाट हामी छौँ तपाईँ सामु। जिएस समाज युवा क्लबको थोरै मैले तपाईँलाई कुराकानी गर्न चाहेँ। उहाँहरूले मलेसियामा रहेर आफ्नो पसिना बगाएर जुन काम गरिराख्नु भएको छ, त्यही पसिना बगाएको त्यो पैसा सङ्कलन गरेर उहाँहरूले यो हामीलाई चाहिँ पठाउनु भएको छ। जिएस समाज युवा क्लबका कोष उपाध्यक्ष देवचुली नगरपालिका निवासी विमल पोखरेलले हाम्रा सहकर्मी निशा भण्डारीसँग फेसबुकको माध्यमबाट कुराकानी गरेर उहाँले चाहिँ तपाईँहरूको रेडियोबाट चाहिँ यसरी हस्तान्तरण गरिदिनु भनेर हामीलाई अनुरोध गर्नुभयो। यो हाम्रो लागि पनि गौरवको विषय हो, किनभने हामी लामो समयदेखि सामाजिक सञ्जालमा सक्रिय भइरहँदाखेरि यसरी विदेशबाट हामीले धेरै साथीहरूले कुराकानी गर्ने, आफ्ना सल्लाह सुझाव दिने, अहिले हामीले चाहिँ एउटा समाजमा यस्तो काम पनि गर्न पाएका छौँ, जुन मलेसियामा बसेर पैसा कमाएर, आफ्नो पसिना बगाएर, दुःख गरेर कमाउनु भएको छ, उहाँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पैसा सङ्कलन गरेर आज हामी सामु उहाँहरूले बिशाललाई 2,06,820 रुपियाँ चाहिँ पठाउनु भएको छ। उहाँहरूले हामीलाई आइएमईको माध्यमबाट पैसा पठाउनु भयो र हिजो हाम्रो सहकर्मी निशा भण्डारीले गएर पैसा लिएर आउनु भयो र हामीले हाम्रो पैसा सङ्कलन गरेर आज भने हामीले बिशालका बुबालाई चाहिँ यसरी पैसा हस्तान्तरण गर्दैछौँ। लामो कुरा गर्न चाहिनँ, तपाईँहरूलाई प्रसङ्गबाटै थाहा भइसकेको छ हामी के प्रसङ्गमा जोडिएका छौँ। वास्तवमा बिशाललाई क्षयरोग लागेर निरन्तर उपचार गर्दा पनि 5 वर्ष भइसकेको छ सायद उहाँलाई क्षयरोग लागेको। निरन्तर उपचार गर्दा पनि उहाँ निको नभएको हामीले महसुस गऱ्यौँ अहिले। र आगोमा जलेर, यो आगोमा जल्नुको रिजन पनि क्षयरोग नै रहेको छ। कस्तो छ अहिले अवस्था र कसरी भयो यो थोरै उहाँको बुबाबाट छोटकरीमा के कस्तो छ अहिले अवस्था, यो विषयमा जानकारी गराइदिनुको लागि बिशालका बुबा उदयराज विकजीलाई म यो माइक हस्तान्तरण गर्छु।
नमस्कार, म उदयराज विश्वकर्मा, मेरो छोरा बिशाल विक अहिले काठमाडौँ मेडिकल कलेज अस्पतालमा उसको उपचार औषधि भइरहेको छ। आज लगभग 27 दिन भइसक्यो त्यसलाई आइसियुमा राखेको। केही डाक्टरहरू साहबले भन्नुभएको छ केही सुधार आएको छ भनेर भन्नुभएको छ। अब त्यही आशा छ हामीलाई पनि, अब त्यही बाँच्छ कि भन्ने आशा मात्रै हो। अब हाम्रा साथीहरू विदेशमा, देश विदेशमा रहनुभएका साथीहरूले धेरै विशालको निमित्त जो कष्ट उठाएर पैसा सङ्कलन गरेर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यो जिएस क्लब बाटुपाहाड मलेसियाबाट। धेरै धेरै धन्यवाद छ उहाँ साथीहरूलाई। के गर्ने, यस्तै अब आर्थिक स्थिति कमजोरी हुनको कारणले नै यस्तो दुःखमा पर्न गयो, साथीहरूलाई पनि दुःख दियो। उहाँहरूले अन्यथा नसम्झिदिनु होला भन्ने म पूर्ण आशामा छु। यति भन्दै मेरो सानो वक्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विशालका बुबा उदयराज विकजीलाई। पक्कै पनि सबैलाई दुःख पर्छ र त्यो दुःखको लागि अहिले पछिल्लो समय विदेशमा रहेका जुन युवाहरू छन्, जुन दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पछिल्लो समय सक्रिय भएर सहयोग गरेको हामीले पाएका छौँ र यस्ता घटना तपाईँ हामीलाई पनि पर्ने गर्छ र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईँले विशालजीको बुबालाई पनि सम्पर्क गर्नुहुनेछ। यस्ता कार्यमा हामी सक्रिय भयो भने भोलि हामीलाई पर्दा, तपाईँ हामीलाई पर्दा पनि सबैले सहयोग गर्छन्। हामी फेरि पनि सम्झन चाहन्छौँ जिएस समाज युवा क्लब जुन मलेसियामा रहेर चाहिँ थोरै थोरै पैसा सङ्कलन गरेर उहाँहरूले चाहिँ हामीलाई आज २,०६,८२० रुपियाँ पठाउनु भएको छ। हामी सम्झन चाहन्छौँ मलेसियामा रहेर उहाँ आरती विकजीको नेतृत्वमा उहाँले चाहिँ हामीलाई जुन विमल पोखरेलजी हुनुहुन्छ उहाँले सम्पर्क गर्नुभयो र उहाँले हामीलाई यहाँसम्म पैसा पुर्याउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको कार्य अति नै सराहनीय छ। हामी सदैव तपाईँहरूको लागि खडा रहनेछौँ र तपाईँहरूले हामीलाई खबर गरे अनुरूप हामी तपाईँका यस्ता कार्यमा सधैँ संलग्न रहनेछौँ भन्ने बाचा गर्दै हामी धेरै लामो समयतिर जाँदैनौँ अथवा धेरै लामो कार्यक्रमलाई लम्ब्याउँदैनौँ। हामीलाई प्रदान भएको छ २,०६,८२० रुपियाँ जुन जिएस समाज युवा क्लबले मलेसियाबाट हामीलाई पठाएको छ। विमल पोखरेलको नेतृत्वमा हामी सामु त्यो पैसा आएको छ। हामीले तपाईँलाई जानकारी गरायौँ। सो पैसा यतिखेर मैले चाहिँ नेपाल पत्रकार महासङ्घ नवलपुर शाखाका अध्यक्ष होमराज रानाभाट र त्यसै गरी नवलपुर एफएम 104.7 मेगाहर्जका संरक्षक याम प्रसाद भुसालसँगै नवलपुर एफएमका स्टेशन कोर्डिनेटर राजु चापागाईज्यूलाई चाहिँ यो पैसा चाहिँ विशालजीको बुबा उदयराज विकजीलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जिएस समाज युवा क्लबलाई फेरि पनि विशेष आभार प्रकट गर्दै यस्ता कार्यले हाम्रो समाजमा सकारात्मक विचार, सकारात्मक पक्ष चाहिँ सञ्चरण गर्छ र यो विषयमा थोरै आफ्ना कुराहरू राखिदिनको लागि नेपाल पत्रकार महासङ्घ नवलपुर शाखाका अध्यक्ष होमराज रानाभाटज्यूलाई म यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद राधिका बहिनी। नवलपुर एफएमका आदरणीय संरक्षकज्यू, स्टेसन कोअर्डिनेटरज्यू र सम्पूर्ण पत्रकार मित्रहरू र विशाल का बुबा उदयराज विक लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सामाजिक कार्यमा नवलपुर एफएमले गरेका सकारात्मक कार्यहरूप्रति पत्रकार महासङ्घका तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पत्रकार निशा भण्डारीकै पहलमा नवलपुर एफएम मार्फत बिशाल बचाऊ अभियानमा जिएस समाज युवा क्लब मलेसियामा रहनुहुने नेपाली दाजुभाइहरूको पसिनाले नेपालमै बसोबास गर्ने, नेपालमै रहने एउटा बच्चा बालकको ज्यान बचाउन सकिन्छ कि भन्ने उद्देश्यले त्यहाँका नेपालीहरूले, त्यहाँ बसोबास गर्ने नेपालीहरूले नवलपुर एफएम मार्फत जुन सहयोग गर्नुभएको छ, म सर्वप्रथम जिएस युवा समाज युवा क्लब मलेसियालाई, मलेसियाका विशाल पोखरेल, आरती विक लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा सबै हामी कोही पनि आजन्म जन्मेर आउँदैनौँ, एक दिन अवश्य मर्नुपर्छ। जिन्दगीका हरेक पलमा कहिलेकाहीँ विभिन्न कारणले उथलपुथल हुने गर्छ, कहिले दुर्घटनामा परिन्छ, कहिले कुनै जोखिम अवस्थामा मान्छेको जीवन चलिरहने गर्छ। यस्तै क्रममा हुप्सेकोट गाउँपालिकामा विशाल विक जो आगोले जलेर गम्भीर अवस्थामा काठमाडौँमा उपचारार्थ हुनुहुन्छ, उहाँलाई निको होस्, उहाँको स्वास्थ्य लाभ होस् र उहाँ आफ्नो पुरानै अवस्थामा फर्कन सक्षम हुनुहोस् भन्ने उद्देश्यका साथ घरको पारिवारिक अवस्था, आर्थिक अवस्थाले पनि थाम्न गाह्रो भएपछि विदेशमा बस्ने नेपालीहरूले जुन पसिना चुहाएर कमाइरहेका छन्, ती नेपालीहरूले जुन उद्देश्यका साथ सहयोग गरिरहनु भएको छ, त्यो रकम त्यो विशालको हरेक उसमा, विशालका हरेक काममा चाहिँ जुन उपचारमा त्यो चाहिँ प्रभावकारी रूपमा लगाइयोस्, अरू ठाउँमा अन्यत्र ठाउँमा खर्च नहोस्, सदुपयोग होस् र विशाल हिजो जस्तो थिए आज भोलि त्यस्तै भएर आफ्नो भूमिमा आफ्नो गाउँमा फर्किउन् भन्ने हामी अपेक्षा गर्छौँ। र नवलपुर एफएमले जुन सामाजिक कार्यमा, नवलपुर एफएम व्यावसायिक रूपमा मात्रै नभई सामाजिक कार्यमा यहाँ यो ठाउँमा जसरी एउटा चर्चाको शिखरमा छ, नवलपुर एफएम मार्फत यो जुन सहयोग हस्तान्तरण भएको छ विशालका बुवालाई, यो रकम अब पर्याप्त नहोला, तर फेरि पनि नेपालीहरूले यसरी नै रकम उठाएर विदेशमा बस्ने अथवा स्वदेशमा बस्ने हरेक नेपालीले यसरी नै सहयोग उपलब्ध गराएर बिशाल बचाऊ अभियानलाई सफल पार्नुहुनेछ भन्ने अपेक्षा राख्दै म नवलपुर एफएमले गरेको यो सकारात्मक कार्य, नवलपुर एफएमले गरेको यो सामाजिक कार्यका लागि उच्च प्रशंसा गर्दै जुन सहयोग हस्तान्तरण कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो, पत्रकार महासङ्घका तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सबैले यस्ता कार्यहरूमा, पुण्य कार्यमा सहयोग गरिदिन पनि म नवलपुर एफएम मार्फत सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरिदिन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र विशालको जो काठमाडौँमा उपचारार्थ हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र नवलपुर एफएमलाई धन्यवाद दिन चाहन्छु र आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दाजु होमराज रानाभाटलाई। नवलपुर एफएम 104.7 मेगाहर्जको यो परिसरमा रहेर आज हामीले एउटा पुण्यको काम गर्न पाउँदा हाम्रो लागि पनि निकै खुसीको कुरा, गौरवको कुरा पनि हो। बिशाल बचाऊ अभियान जुन मलेसियामा रहेका जिएस समाज युवा क्लबले हामीलाई २,०६,८२० रुपियाँ प्रदान गरेको छ। सो रकम आज हामीले विशालका बुबा उदयराज विकजीलाई चाहिँ त्यो रकम हस्तान्तरण गर्यौँ। फेरि पनि सम्झन चाहन्छौँ विमल पोखरेल दाजुलाई, जुन जिएस समाज युवा क्लबका कोष उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छौँ। धेरै धेरै आभारी छौँ तपाईँप्रति, हामीलाई विश्वास गरेर त्यो रकम हामी सामु पुर्याउनु भयो। त्यसको लागि आज हामी ढुक्क साथ उहाँको बुबालाई यो रकम हस्तान्तरण गरेका छौँ। पक्कै पनि तपाईँहरूको लगानी, तपाईँहरूको पसिना एउटा जुन बचाउने अभियानका साथ एउटा जुन पीडित पक्षलाई दिनुभएको छ त्यो कार्य अति नै सराहनीय छ। र मैले यो जानकारी गराएँ जुन जेठ 31 गते विशाल अचानक लडेर चाहिँ होप्सेकोटमा उहाँको शरीर पुरै जलेको थियो। हाल अहिले उहाँ चाहिँ काठमाडौँको मेडिकल कलेज, सिनामङ्गलमा रहेको मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ। तपाईँले थप सहयोग गर्न चाहनुहुन्छ भने म विशालजीको बुबाको मोबाइल नम्बर पनि एकचोटि यो भिडियो मार्फत भन्न चाहेँ। ९८१६६३२५८०, ९८१६६३२५८०, यो नम्बर मैले तपाईँको लागि उपलब्ध गराएँ। यस्ता धेरै पीडित पक्ष छन् हाम्रो समाजमा। यस्ता समाजलाई पछिल्लो समय विदेशमा रहेका युवाहरूले सहयोग पनि गर्दै आउनु भएको छ, अति नै सराहनीय काम पनि गर्दै आउनु भएको छ। यसको लागि फेरि पनि जि.एस. युवा समाज क्लब मलेसियालाई विशेष आभार प्रकट गर्दै आजको यो विशेष कार्यक्रम बिशाल बचाऊ अभियानबाट उपस्थित सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै हाम्रा सम्पूर्ण सहकर्मी साथीहरूलाई विशेष आभार प्रकट गर्दै म राधिका पनि बिदा हुन्छु। नमस्कार।